ल, आजको डिस्कसन सुरु गरौँ। हामीले लास्ट क्लासमा फाइनेन्सियल म्यानेजमेन्टको च्याप्टर नम्बर 5बाट स्टक भ्यालुएसनवाला पार्ट डिस्कस गरिरहेको थियौँ र यसमा what is stock भनेर मैले एक्सप्लेन गरिदिएको थिएँ, डिफाइन गरिदिएको थिएँ र त्यसको मतलब के हो भनेर डिस्कस गरेको। अनि त्यो सँगसँगै what are the various rights of stock holders भनेर बेसिकली हामीले तिनवटा राइटको बारेमा डिस्कस गरेको थियौँ। Voting rights, right to claim on income and assets र प्रिमिटिभ राइटको बारेमा डिस्कस गरेको। र न्युमेरिकल क्वेसन सल्भ गर्नको लागि चाहिँ इम्पोर्टेन्ट पार्ट भनेको मोडल अफ डिभिडेन्ड ग्रोथ हो है भनेर हामीले त्यसमा तिनवटा ग्रोथ मोडलको बारेमा डिस्कस गरेको थियौँ। फर्स्ट वान भनेको जिरो ग्रोथ मोडल भनेर थियो। इफ क्वेसनमा कहीँ कतै ग्रोथ रेट भनेर प्रोभाइड नै गरेको छैन अर इन्फर्मेसन प्रोभाइड गरिरहँदाखेरि कम्पनीले आज जति डिभिडेन्ड डिस्ट्रिब्युट गरिरहेको छ, कम्पनीको इन्फाइनाइट पिरियडसम्म त्यति नै डिभिडेन्ड डिस्ट्रिब्युट गर्दै जान्छ है भनेको छ भने त्यस्तो मोडललाई चाहिँ हामी जिरो ग्रोथ मोडल भनेर भन्छौँ। यहाँ टाइमलाइनमा पनि ध्यान दिनु। टाइमलाइनको सबैभन्दा अगाडि रुपिज 20 भनेर छ, त्यो 20 भनेको D0 हो क्या। कम्पनीले आज 20 रुपिज डिभिडेन्ड डिस्ट्रिब्युट गरिरहेको छ र टाइमलाइनको सबैभन्दा लास्टमा माथिको पार्टमा हेर त, मैले त्यहाँ ब्लू पेनले सर्कल गरिदिएको छु अरू बक्स बनाइदिएको छु। इन्फाइनाइट पिरियडसम्म 20 रुपिज डिभिडेन्ड डिस्ट्रिब्युट गर्दै जान्छ भनेर भनेको छ। यसरी कम्पनीले सुरुवातदेखि अन्तिमसम्म जस्ताको त्यस्तै 20 रुपिसको 20 रुपिस नै डिभिडेन्ड डिस्ट्रिब्युट गर्दै गइरहेको छ, 10 रुपिसको 10 रुपिस नै डिभिडेन्ड छ, 50 रुपिसको 50 रुपिस नै डिभिडेन्ड छ सुरुवातदेखि अन्तिमसम्म भने त्यस्तो मोडललाई चाहिँ हामी जिरो ग्रोथ मोडल भनेर भन्छौँ। र नेक्स्ट वानमा कन्सट्यान्ट ग्रोथ मोडलको बारेमा डिस्कस गरेको। कन्सट्यान्ट ग्रोथ मोडल भन्नुको मतलब चाहिँ सधैँभरि एउटै रेटले डिभिडेन्ड ग्रो भइरहेको छ भने such type of model is known as constant growth model भनेर भनेको। क्वेसनमा कन्सट्यान्टली यति पर्सेन्टेजले ग्रो हुन्छ है भनेर प्रोभाइड गरेको हुनसक्छ है। कन्सट्यान्टली भनेर लेखिराख्नु, कन्सट्यान्टली भनेको छ भने सधैँभरि एउटै रेटले ग्रो हुन्छ भनेर भनिरहेको। अनि त्यो सँगसँगै फरएभर भनेर दिएको हुनसक्छ, भनेको फरएभर यति पर्सेन्टेजले ग्रो हुन्छ भनेको छ भने त्यो सधैँभरि यति पर्सेन्टेजले ग्रो हुन्छ भनेर प्रोभाइड गरिरहेको। यसरी क्वेसनमा एउटै मात्र ग्रोथ रेट प्रोभाइड गरेर इन्फर्मेसन दिइरहेको छ भने त्यो कन्सट्यान्ट ग्रोथ मोडल भनेर हुन्छ। यो मोडलहरू चाहिँ आइडेन्टिफाई गर्नुपर्छ है, ध्यान दिने। र मोडल आइडेन्टिफाई गर्न आएन भने न्युमेरिकल क्वेसन सल्भ हुँदैन है। त्यही भएर कन्सट्यान्ट ग्रोथ मोडल भन्नुको मतलब क्वेसनमा एउटा मात्र ग्रोथ रेट दिइरहेको छ, क्वेसनले कन्सट्यान्टली भनेर ग्रोथ रेट दिइरहेको छ, फरएभर भनेर ग्रोथ रेट दिइरहेको छ, फर्सिबल भनेर इन्फर्मेसन दिइरहेको छ भने त्यो सबै कन्सट्यान्ट ग्रोथ मोडल भनेर हुन्छ। र फाइनल वानमा हामीले डिस्कस गरेको भनेको सुपर नर्मल ग्रोथ मोडल भनेर थियो। र सुपर नर्मल ग्रोथ मोडल भन्नुको मतलब चाहिँ क्वेसनमा कहीँ कतै दुईटा अरू दुईटा भन्दा बढी ग्रोथ रेट प्रोभाइड गरिरहेको छ भने such type of model is known as super normal growth model। र super normal growth model provide गरेको छ भने टर्मिनल पिरियड र होराइजन पिरियड कुन हो भनेर आइडेन्टिफाई गरेको हुनुपर्छ। त्यसको लागि के गर्ने, कसरी आइडेन्टिफाई गर्ने, कुन पिरियडलाई टर्मिनल पिरियड भन्ने अरू होराइजन पिरियड भन्ने भनेर मैले लास्ट क्लासमा डिटेलमा डिस्कस गराइदिएको छु। इफ केही कन्फ्युजन छ, लास्ट क्लास छुटेको छ भने लास्ट क्लासको भिडियो चाहिँ प्रिफर गरेको हुनुपर्छ है। र यही टर्मिनल पिरियड आइडेन्टिफाई गरिसकेपछि अनि होराइजन पिरियड आइडेन्टिफाई गरिसकेपछि बल्ल तिमीले त्यसकै बेसिसमा फर्मुला डिराइभ गर्नुपर्छ र अनि मात्र क्यालकुलेसन हुन्छ। यति पार्ट चाहिँ बुझिराख्ने। र केही पार्टहरू अब फेरि क्वेसनमै आइसकेपछि पनि डिस्कस गराउनु पर्ने पार्टहरू बाँकी नै छ, त्यो पार्टहरू क्वेसनमा आइसकेपछि अनि फेरि डिस्कस गरौँला है त। आज चाहिँ मैले क्वेसन ब्याङ्कको केही क्वेसनहरू डिस्कस गराउँछु र आज 2078 क्वेसन नम्बर 14 एबाट डिस्कसन सुरु गर्ने भएँ। सबैजनाले क्वेसन ब्याङ्क पल्टाउने र क्वेसन ब्याङ्कको 2078 क्वेसन नम्बर 14 ए भनेर छ, त्यो क्वेसनतिर चाहिँ ध्यान दिने है। क्वेसनले गिभन इन्फर्मेसन के प्रोभाइड गरिरहेको हो, क्वेसनले के मागिरहेको छ, क्वेसनको रिक्वायरमेन्ट के हो भनेर आइडेन्टिफाई गर्न आयो भने क्वेसन सल्भ हुन्छ क्या, केही पनि गाह्रो छैन है। एकैछिन ध्यान दिने क्वेसनतिर के भनिरहेको हो। ल, म क्वेसनतिर गएँ। Vishal Electronic Company has just paid a cash dividend of rupees 20 per share भनेर भन्दैछ। यहाँनिर जस्ट पेड भनेको छ अनि dividend of rupees 20 per share भनेर दिइरहेको छ। त्यसपछि क्वेसनले यसरी जस्ट पेड भन्छ, करेन्टली भन्छ, नाउ भन्छ, this year भनिरहेको छ भने।
अर क्वेसनले तिमीलाई प्रेजेन्ट फर्ममा इन्फर्मेसन दिएको छ, पास्ट फर्ममा इन्फर्मेसन दिएको छ भने त्यो सबै D0 हुन्छ है भनेर मैले सिकाएको थिएँ। यहाँनिर डिभिडेन्ड पेड भनेर लेख। यो डिभिडेन्ड हो अर D0 हो भनेर आइडेन्टिफाई गरिसकेको हो भने त्यसलाई डिभिडेन्ड पेड भनेर लेख्ने हो। ल, यहाँनिर पहिला सुरु डिभिडेन्ड पेड भनेर लेखिराख्नु र ब्राकेटमा D0 भनेर लेखिराख्ने है। उन केसमा D0 हुने रहेछ। तिमीलाई पास्ट फर्ममा इन्फर्मेसन दिइरहेको छ अरू प्रेजेन्ट फर्ममा इन्फर्मेसन दिइरहेको छ भने त्यो सबै D0 भनेर हुन्छ। पास्ट फर्म भन्नुको मतलब लास्ट इयर भनेर दिएको हुनसक्छ, त्यो गइसकेको वर्ष भने हो नि त है। त्यस्तै गरेर जस्ट पेड भन्न सक्छ, अरू जस्ट पेड अरू जस्ट मात्र भन्न सक्छ, पेड भन्न सक्छ, ओके, now भन्न सक्छ, करेन्टली भन्न सक्छ। यसरी तिमीलाई पास्ट फर्ममा प्रेजेन्ट फर्ममा इन्फर्मेसन दिइरहेको छ भने त्यो सबै D0 हुन्छ क्या है। यति पार्ट बुझिराख्ने। र अनि अर्को भनेको फ्युचर ओरिएन्टेड भएर तिमीलाई इन्फर्मेसन दिइरहेको छ, जस्तै नेक्स्ट इयर भनेर दिन सक्छ, ओके। अनि अर्कोमा कमिङ इयर भनेर इन्फर्मेसन प्रोभाइड गरेको हुनसक्छ, कमिङ इयर भनेर लेखिराख्ने। अनि एक्सपेक्टेड टु पे भन्न सक्छ है। एक्सपेक्टेड टु पे भन्नुको मतलब तिर्नेवाला छ भनेको हो क्या, तिरिसकेको छैन बट यति तिर्न सक्छ, तिर्नेवाला छ भनेर भनिरहेको हुनसक्छ। अनि will be भनेर भन्न सक्छ, ओके। यसरी तिमीलाई फ्युचरसँग ओरिएन्टेड भएर इन्फर्मेसन दिइरहेको छ भने त्यो सबै D1 भनेर हुन्छ। यति पार्ट चाहिँ बुझिराख्ने है। अहिलेको लागि चाहिँ हामीलाई क्वेसनले D0 provide गरेको रहेछ। अब फेरि अर्को लाइनमा हेर, dividend is expected to grow at a steady rate of 5% per year forever भनेर भन्दैछ। ल हेर, सधैँभरि 5 पर्सेन्टेजले ग्रो हुन्छ भने हो क्या, त्यहाँनिर फर एभर भनेको छ। त्यसो भए यसलाई ग्रोथ रेट भनेर लेखिरहेको, डिनोट गर्दाखेरि जिएनले डिनोट गर्ने हो, GN is equal to 5% भनेर लेखिराख र पछाडि ब्राकेटमा फेरि फर एभर भनेर पनि लेखिराख्ने। सधैँभरि 5 पर्सेन्टेजले ग्रो हुन्छ भने हो क्या। त्यसो भए यसरी सधैँभरि एउटै रेटले ग्रो हुनेवाला छ भने त्यस्तो मोडललाई हामी कन्सट्यान्ट ग्रोथ मोडल भनेर भन्छौँ। अनि investors require 15% return from investment भनेर दिँदैछ, that is required rate of return भनेर दिएको लेखिराख। यो इन्फर्मेसन चाहिँ कम्प्लिट लेखेको हुनुपर्छ है। रिक्वायर्ड रेट अफ रिटर्न भनेर दिएको छ, ल लेखिराख्ने, रिक्वायर्ड रेट अफ रिटर्न भनेर लेख्नु। र यो स्टक भ्यालुएसनमा रिक्वायर्ड रेट अफ रिटर्न भनेर कहीँ कतै पर्सेन्टेज दिइरहेको छ भने त्यसलाई डिनोट गर्दाखेरि के यासले डिनोट गरेको हुनुपर्छ, KS is equal to 15% भनेर लेखिदिने है। अनि अर्कोमा calculate value of stock at present P0 and at the end of the fifth year P5 भनेर सोधिरहेको छ। त्यसपछि तिमीलाई प्राइस क्यालकुलेसन गर्नको लागि सोधिरहेछ। यहाँनिर पहिला सुरु लेखिरहेको क्वेसनले के सोधेको है, price of the stock at present भनेर सोधिरहेको छ। जस्ताको त्यस्तै लेख, price of the stock at present भनेर, र त्यसलाई डिनोट गर्दाखेरि P0ले डिनोट गर्ने हो। आजको प्राइस क्यालकुलेसन गर्नको लागि सोधिरहेको छ भने that is P0 हो क्या। क्वेसनले price of the stock at present नभनिकन just only price of the stock मात्र भनिदिन सक्छ। त्यो भन्यो भने पनि P0 नै क्यालकुलेसन गर्ने हो, P0 is equal to what भनेर लेख। अनि त्यस्तै गरेर फेरि यही क्वेसनमा price of the stock at the end of fifth year भनेर सोधिरहेको छ, लेख न प्राइस अफ the stock भनेर गर, अनि at the end of fifth year भनेर भन्दैछ, एट the end भनेर लेख है, at the end of fifth year भनेर लेखिराख्ने। यो भनेको 5 वर्षको अन्तिममा चाहिँ यो कम्पनीको सेयर्सको प्राइस कति रुपिज हुन्छ अरू सेयर्सको भ्यालु कति रुपिज हुन्छ क्यालकुलेट गर भनेर सोधिरहेको छ, that is P5। यसरी तिमीलाई जुन पिरियडको भ्यालु क्यालकुलेसन गर्नको लागि सोधिरहेको छ त्यसलाई त्यसले नै डिनोट गर्ने। भनेको मतलब सेकेन्ड इयरको प्राइस क्यालकुलेट गर्नको लागि सोधिरहेको भने P2 is equal to what भनेर सोधिरहेको हुन्थ्यो। अनि त्यस्तै गरेर सिक्स्थ इयरको भ्यालु कति हो भनेर सोध्यो भने P6 is equal to what भनेर हुन्थ्यो। अहिले हामीलाई फिफ्थ इयरको भ्यालु कति हो क्यालकुलेट गर भनेर सोधिरहेको छ, that's why P5 is equal to what भनेर सोधिरहेको, त्यहाँनिर हामीले ब्राकेटमा P5 is equal to what भनेर लेखिसक्यौँ। अब सकेसम्म चाहिँ यो केस अर स्टक भ्यालुएसनको क्वेसन सल्भ गरिरहँदाखेरि तिमीले टाइम लाइन बनायो भने सजिलो हुन्छ र टाइम लाइन बनायो भने बिग्रिने चान्स पनि 0% हुन्छ है। र कन्सट्यान्ट ग्रोथ मोडलको लागि त टाइमलाइन इम्पोर्टेन्स छैन है, बट सुपर नर्मल ग्रोथ मोडलको लागि छ भने चाहिँ त्यहाँनिर टाइमलाइन बनाउनु पर्छ। टाइमलाइन बनायो भने तिमीले बिगार्दैनौ क्या है। ल यहाँनिर टाइमलाइनमा कसरी पोस्ट गर्ने रहेछ यो एकैछिन बुझिराख्ने है। यो पार्ट बुझियो भने अर्को क्वेसनबाट तिमी आफैले गर्न सक्छौ। माथि गिभन इन्फर्मेसनमा जे जे कुरा नोट डाउन गरेको हो त्यही कुरालाई यो टाइमलाइनमा ल्याएर पोस्ट गर्ने हो, अरू केही पनि गर्नु पर्दैन। त्यहाँनिर जिरो पिरियडको डिभिडेन्ड 20 रुपिज हो भनेर लेखेको थियो, त्यसभए यो जिरो पिरियडको तल रुपिज 20 भनेर लेख्ने। अब जिरो पिरियडबाट 1 इयरमा जानु पर्यो। जिरो पिरियडबाट 1 इयरमा जाँदाखेरि डिभिडेन्ड 5 पर्सेन्टेजले ग्रो हुन्छ भनेको छ। त्यसपछि यहाँनिर प्लस 5 पर्सेन्टेज भनेर लेख। अनि 1 इयरबाट 2 इयरमा जाँदाखेरि त्यही 5 पर्सेन्टेजले नै ग्रो हुने हो क्या डिभिडेन्ड है। अनि त्यस्तै गरेर फेरि 2 इयर्सबाट 3 इयर्समा जाऊ, 2 इयर्सबाट 3 इयर्समा जाँदा पनि त्यही 5 पर्सेन्टेजले नै डिभिडेन्ड ग्रो हुने हो कम्पनीको इन्फाइनाइट पिरियडसम्म। यही 5 पर्सेन्टेजको 5 पर्सेन्टेजले नै ग्रो भइरहेको छ। यहाँनिर इन्फाइनाइट पिरियड गरेर मैले टाइमलाइनको सबसे छेउमा अर राइट ह्यान्ड साइडको छेउमा प्लस 5 पर्सेन्टेज भनेर लेखिदिएँ। ल, यति गरिसकेपछि यो टाइमलाइन हेरेर पनि तिमीले आइडेन्टिफाई गर्न सक्छौ कुन चाहिँ मोडल हो भनेर। जिरो पिरियडबाट इन्फाइनाइट पिरियडसम्म त्यहाँ टाइमलाइनको माथि 5 percentage, 5 percentage, 5 percentage मात्र छ क्या। यसरी सुरुवातदेखि इन्डिङसम्म एउटै ग्रोथ रेट छ भने त्यस्तोलाई चाहिँ हामी कन्सट्यान्ट ग्रोथ मोडल भनेर भन्ने हो। त्यसो भए यो कन्सट्यान्ट ग्रोथ मोडल रहेछ, थाहा भयो। यहाँनिर फर कन्सट्यान्ट ग्रोथ मोडल भनेर लेखिराख है, फर कन्सट्यान्ट ग्रोथ मोडल भनेर लेख्ने। ल, कन्सट्यान्ट ग्रोथ मोडलको लागि अनि बल्ल तिमीले फर्मुला युज गर्छौ। यहाँनिर P0 calculation गर्नको लागि सोधिरहेको छ भने P0 is equal to D1 divided by KS minus GN भनेर गरिदियौ, क्यालकुलेसन भइहाल्छ P0 है। D1 divided by KS minus GN भनेर गर्ने। अब हामीलाई चाहिरहेको D1 हो क्या, क्वेसनले हामीलाई D1 भनेर प्रोभाइड गरेकै छैन, D0 दिइरहेको छ। त्यसभए D0बाट तिमीले D1 आफैले क्यालकुलेट गर्नुपर्ने हुन्छ र D1 calculation गर्नको लागि यहाँनिर D0 अनि 1 प्लस GN भनेर गर्ने हो। ल, लेखिराख, D0 1 plus GN गरिसकेपछि यहाँबाट D1 भनेर क्यालकुलेसन हुन्छ अनि डिभाइडेड बाई KS minus GN को KS minus GN भनेर लेखिदियो। अब सबै भ्यालुहरू तिमीसँग छ, माथि क्वेसनले प्रोभाइड गरेको छ, यसमा लगेर भ्यालु सब्सटिट्युट गर्ने हो। काम सुरु गर। D0 भनेको 20 रुपिज भनेर दिएको छ अनि 1 प्लस GN भनेको 1 प्लस 0.05 भनेर लेख। 5 पर्सेन्टेज दियो हो नि त, 5 पर्सेन्टेजलाई डेसिमलमा चेन्ज गरेर पोस्ट गर्नु पर्यो, that is 0.05। अनि KS भनेको 15 percentage, that is 0.15 minus GN भनेको 0.05। लगेर यो गर्दाखेरि माथिको पार्ट 21 भनेर क्यालकुलेट भयो, तलको पार्ट 0.10, यो गर्दाखेरि रुपिज 210 भनेर क्यालकुलेसन हुने रहेछ। यहाँनिर 210 भनेर लेखिदिने, काम सकियो। अब फेरि यही क्वेसनमा तिमीलाई P5 calculation गर्नको लागि सोधिरहेछ, त्यसपछि नाउ भनेर लेख अनि P5 is equal to भनेर लेख। यो कन्सट्यान्ट ग्रोथ मोडल हो क्या। कन्सट्यान्ट ग्रोथ मोडलमा अब तिमीलाई P5 calculation गर्नुपर्ने छ भने त्यसको अर्को वर्षको डिभिडेन्डको बेसिसमा क्यालकुलेट गर्नुपर्छ। D6 divided by KS minus GN भनेर गर्ने। अघि P0 calculation गर्दाखेरि D1 divided by KS minus GN भनेर गरे हो क्या। अब त्यसभए अहिले P5 calculation गर्नुपर्ने छ। P5 calculation गर्नको लागि D6 divided by KS minus GN भनेर गरिदिने। अब हामीसँग D6 छैन, D6 calculation गर्नुपर्छ। र इफ तिमीलाई कहीँ कतै कन्सट्यान्ट ग्रोथ मोडल दिइरहेको छ भने कन्सट्यान्ट ग्रोथ मोडलको केसमा चाहिँ सिधै डिभिडेन्ड क्यालकुलेसन गर्न सकिन्छ है। भनेको मतलब तिमी सिधै D0बाट D6मा जान मिल्छ। यसमा D0बाट D1, D अनि फेरि D1बाट D2, D2बाट D3 गर्दै यसरी चेन बनाउनु पर्दैन। कन्सट्यान्ट ग्रोथ मोडलको केसमा मात्रै हो है, फेरि अरूको लागि यो युज हुँदैन। अनि त्यस्तै गरेर D0बाट तिमी सिधै D7मा जान सक्छौ अनि D0बाट सिधै तिमीलाई D15 calculation गर्नु पर्यो भने पनि D15 सिधै क्यालकुलेसन गर्न सकिन्छ। यसमा तिमी स्टेप बाई स्टेप गइरहनु पर्दैन, चेन बनाइरहनु पर्दैन। हामीले लास्ट क्लासमा चाहिँ चेनवाला मेथड सिकेको थियौँ है। बट यसरी केही पछाडिको पिरियडको डिभिडेन्ड क्यालकुलेसन गर्नुपर्ने छ भने चेन बनाएर साध्य लाग्दैन क्या है। अब D15 calculation गर्नु पर्यो भने D1, D2, D3 हुँदै कहिले पुग्ने तिमी D15मा। त्यही भएर इफ कहीँ कतै कन्सट्यान्ट ग्रोथ मोडल दिइरहेको छ र कन्सट्यान्ट ग्रोथ मोडलमा यसरी पछाडितिरको डिभिडेन्ड क्यालकुलेसन गर्नुपर्ने छ भने सिधै क्यालकुलेसन गर्न सकिन्छ। जस्ट लाइक यहाँनिर तिमीलाई D6 भनेर क्यालकुलेसन गर्नुपर्ने छ भने अब तिमीलाई D0 दिइरहेको छ अनि D0 1 plus GN भनेर गर, टु the power भनेर लेख्ने हो, पावरमा यहाँनिर 6 भनेर लगेर पोस्ट गर्नुपर्छ। कुन 6लाई लगेर पोस्ट गरिरहेको? D6 र D0 छ क्या। यो दुईटा इयर बिचको डिफरेन्सलाई चाहिँ पावरमा लगेर पोस्ट गर्ने हो। एउटा D6 भनेको 6 वर्षको डिभिडेन्ड, D0 भनेको आजको डिभिडेन्ड। अब 6 वर्ष माइनस 0 वर्ष गर्दाखेरि 6 इयर्स आउँछ हो, त्यो डिफ्रेन्सलाई चाहिँ पावरमा लगेर पोस्ट गर्ने हो। जस्तै यहाँनिर तिमीलाई D6 calculate गर्नुपर्ने छ, क्वेसनले तिमीलाई D1 भनेर दिइरहेको छ भने D1 1 plus GN to the power 5लाई चाहिँ लगेर पोस्ट गर्नुपर्ने हुन्छ। यो दुईटा इयर बिचको डिफ्रेन्सलाई पावरमा लगेर पोस्ट गर्ने हो क्या। एउटा D6 छ, एउटा D1 छ भने यो दुईटा इयर बिचको डिफ्रेन्स 5 इयर्स हो, त्यही भएर पावरमा 5लाई लगेर पोस्ट गर्नुपर्छ। त्यस्तै गरेर फेरि मैले एक दुईवटा फर्मुला अझै लेखिदिएँ, यहाँनिर लेखिरहेको। सपोज तिमीलाई D10 भनेर क्यालकुलेसन गर्नु पर्यो र D0 दिइरहेको छ भने अब D0 1 plus GN अनि टु the power सिधै यहाँनिर 10 भनेर गरियो भने योबाट D10 calculation हुन्छ। जहिले पनि पावरमा लगेर पोस्ट गर्ने भ्यालु भनेको चाहिँ यो दुईटा इयर बिचको जुन डिफ्रेन्स हुन्छ त्यो डिफ्रेन्सवाला भ्यालुलाई चाहिँ लगेर पोस्ट गर्ने हो है। यति पार्ट बुझियो भने D6, D7, D10 whatever क्वेसनले जेसुकै क्यालकुलेसन गर्नको लागि सोधेको होस्, एकैचोटिमा क्यालकुलेसन हुन्छ, एउटै स्टेपमा क्यालकुलेसन हुन्छ। र जुन मैले यो राइट ह्यान्ड साइडमा भर्खरै बुझाएको फर्मुला छ, यो formula just only for constant growth model है। कन्सट्यान्ट ग्रोथ मोडलको लागि मात्र युज गर्ने हो, अरूको लागि तिमीले युज गरेर यसरी डिभिडेन्ड क्यालकुलेसन गर्न पाउँदैनौ। अरूको लागि D0बाट D1, D1बाट D2, D2बाट D3 हुँदै तिमीले चेन मेथडबाट क्यालकुलेसन गरेको हुनुपर्छ। ल अब त्यसो भए यसको लागि चाहिँ मैले सिधै फर्मुला लेखिदिएँ। D5 is equal to D6 चाहिने छ, D6 भनेको D0 1 plus GN अनि टु the power 6 भनेर गर्ने हो, डिभाइडेड बाई केएस माइनस जिएनको। ल लेखिदिउँ त, केएस माइनस जिएन भनेर लेखिदिने। अब P5 को P5 भनेर लेखिराख अनि D0 भनेको 20 रुपिज भनेर क्वेसनले प्रोभाइड गरेको हो, 1 प्लस जिएन यो पनि क्वेसनले प्रोभाइड गरेको 0.05 भनेर लेख, 5 पर्सेन्टेजलाई डेसिमलमा चेन्ज गरेको टु the power 6 अनि यसलाई डिभाइडेड बाई केएस भनेर लेखिराख, that is 0.15 भनेर दिएको छ, माइनस जिएन भनेको 0.05 भनेर दियो। ल यो गरौँ कति आउने रहेछ है। पहिला सुरु माथिको पार्ट सक्देऊ, 20 multiply 1.05 to the power 6 भनेर गर कति आउँछ, अनि डिभाइडेड बाई 0.10 भनेर गर्ने, that is 268.019 भनेर क्यालकुलेसन भयो। यो नै तिम्रो लागि P5 भनेर हुन्छ। P5 is equal to 268 point something आएको छ, लेखिदिऊ 268.019 रुपिज भनेर आयो। ल यति गरिसकेपछि तिमीले एन्सरलाई यतिकै छोड्न पाउँदैनौ है, हेन्स भनेर एक लाइन चाहिँ लेखेको हुनुपर्छ। त्यो 2 मार्क्सकै लागि सोधे पनि, त्यो 1 मार्क्सकै लागि सोधे पनि यो फाइनान्समा हेन्स भनेर एक लाइन नारेसन चाहिँ लेखेको हुनुपर्छ। लेखिराख hence price of the stock भनेर लेख है, price of the stock today or at present भनेर लेख्न सक्छौ। प्राइस अफ the stock भनेर लेखिराख, price of the stock at present भनेर लेख, एट प्रेजेन्ट एन्ड भनेर लेख, एट प्रेजेन्ट एन्ड भनेर लेख्नु, यो एकैचोटि लेखिदिने है, एन्ड भनेर लेख, and fifth year and at the end of fifth year भनेर लेख्यो भने अझ better, and at the end of भनेर लेख, at the end of fifth year भनेर लेख्नु, at the end of fifth year is भनेर लेखिराख, is are लेखन है, आर भनेर लेख, फिफ्थ इयर are rupees कति कति आएको छ त्यसलाई लेखिदिने। एउटा माथि 210 भनेर क्यालकुलेट भएको छ एन्ड अर्कोमा 268.019 भनेर क्यालकुलेसन गरेको 268.019 रेस्पेक्टिभली भनेर लेखिदिने। ल यति गरिसकेपछि यहाँबाट बल्ल तिम्रो एन्सर कम्प्लिट हुन्छ, यहाँबाट तिम्रो बल्ल 5 मार्क्स आयो है। यो लास्टको लाइन लेखिएन भने तिम्रो फुल मार्क्स आउँदैन, एक लाइन न्यारेसन चाहिँ तिमीले सो गरेको हुनुपर्छ, लेखेको हुनैपर्छ। I think यो क्वेसन भयो भन्ने लाग्छ। ल यो क्वेसन भयो भने म फेरि योभन्दा अर्को क्वेसन डिस्कस गराउँछु। ठ्याक्कै माथिको क्वेसन छ भन्ने लाग्छ, 2079 क्वेसन नम्बर 14 भनेर छ, यो क्वेसन चाहिँ हेरिराख्ने है। 2079 भनेर लेखिराख अनि क्वेसन नम्बर 14 भनेर दिएको छ। ल अर्को क्वेसन यो डिस्कस गर्छौँ, एकैछिन क्वेसनतिर पनि ध्यान दिउँ है। Everest company's current stock is price is rupees 360 भनेर दिएको छ, भनेको यो स्टकको प्राइस चाहिँ 360 रुपिज छ है भनेर दिइरहेको, current price, market price, selling price भनेर क्वेसनले प्रोभाइड गरिरहेको छ भने त्यो जहिले पनि P0 provide गरिरहेको। त्यसो भए यहाँनिर लेखिराख करेन्ट प्राइस भनेर, ध्यान दिने है। क्वेसनले तिमीलाई करेन्ट प्राइस भन्न सक्छ, मार्केट प्राइस भन्न सक्छ अनि सेलिङ प्राइस भन्न सक्छ। त्यो जे भनेर प्राइस प्रोभाइड गरेको भए पनि P0 भनेर दिइरहेको, यहाँनिर P0 भनेर लेख। P0 is equal to माथि हेर त गिभन इन्फर्मेसन 360 भनेर दिएको छ, यसलाई नोट डाउन गरिहाल्ने। अनि and its last dividend was rupees 24 भनेर दिएको छ। ल हेर, लास्ट डिभिडेन्ड भनेको छ क्या। यसरी लास्ट इयर लास्ट डिभिडेन्ड भन्ने बित्तिकै यसले पास्ट फर्मको कुरा गरिरहेको छ, गइसकेको पिरियडको कुरा गरिरहेको, गइसकेको पिरियडको कुरा गरिरहेको छ भने त्यो D0 भनेर दिइरहेको हो है। पास्ट फर्ममा इन्फर्मेसन दिने बित्तिकै त्यो D0 हो क्या, र D0 हो भनेर आइडेन्टिफाई गरेको हो भने त्यसलाई डिभिडेन्ड पेड भनेर नोट डाउन गर्ने। यहाँनिर डिभिडेन्ड पेड गर, यसलाई डिनोट गर्दाखेरि D0 भनेर लेख, D0 is equal to rupees 24 भनेर दिएको छ। I think यहाँसम्म पनि प्रब्लम भएन। अब अर्कोमा हेर, in view of company's strong financial position and its consequent low risk, its required rate of return is only 12% भनेर दिएको छ। That is required rate of return. र स्टक भ्यालुएसनमा तिमीलाई रिक्वायर्ड रेट अफ रिटर्न भनेर इन्फर्मेसन दिइरहेको छ भने that is KS भनेर दिइरहेको, यहाँनिर रिक्वायर्ड रेट अफ रिटर्न भनेर लेख अनि ब्राकेटमा केएसले डिनोट गर्नु पर्यो, KS is equal to 12% भनेर दिएको छ। ल 12% भनेर पनि लेखिहाल्छौ। I think यहाँसम्म पनि प्रब्लम भएन। अब अर्कोमा if dividends are expected to grow at a constant rate in the future, हेर त क्वेसनले के भन्दैछ, डिभिडेन्ड चाहिँ फ्युचरमा कन्सट्यान्ट रेटले ग्रो हुनेवाला छ है भनेर भन्या हो। And if required rate of return on the stock is expected to remain 12% र रिक्वायर्ड रेट अफ रिटर्न सधैँभरि पनि 12% हुन्छ, what is company's expected stock price 5 year from now भनेर क्वेसनले सोधिरहेको छ। त्यसो भए यहाँनिर पहिला सुरु क्वेसनले जे इन्फर्मेसन दिएको छ त्यसलाई नोट डाउन गरिराख। If constant rate, if there is constant growth rate भनेर लेख, if there is constant growth rate है। यहाँनिर क्वेसनले के भनेको छ, सधैँभरि डिभिडेन्ड ग्रो हुँदाखेरि कन्सट्यान्टली ग्रो हुन्छ, कन्सट्यान्ट रेटले ग्रो हुन्छ भनेर दिइरहेको छ। त्यसभए if there is constant growth rate भनेर लेखिराख है, if there is constant growth rate भनेर लेखिराख्नु। र कन्सट्यान्ट ग्रोथ रेट छ र तिमीलाई प्राइस क्यालकुलेसन गर्नको लागि what is the company's expected stock price 5 year from now भनेर सोधिरहेको, त्यो भनेको 5 वर्षको प्राइस कति हो क्यालकुलेट गर भनेर सोधेको छ। अनि फेरि यहाँनिर लेखिराख प्राइस अफ the stock भनेर लेख है, price of the stock at the end of fifth year भनेर लेख, at the end of fifth year भनेर लेख्नु, at the end of fifth year or price of the stock for fifth year भनेर लेख्न पनि सक्छौ। एट the end of मैले चाहिँ यहाँ फिफ्थ इयर भनेर लेखिदिएँ। ल यसलाई डिनोट गर्दाखेरि P5 भनेर लेखिराख्ने, P5 is equal to what भनेर क्वेसनले सोध्दैछ। ध्यान दिने है, माथिदेखिको पार्ट नै D0 provide गरेको, त्यहाँ केही पनि प्रब्लम भएन। अनि केएस प्रोभाइड गरिरहेको छ, त्यो पनि केही प्रब्लम भएन। र क्वेसनले के भनिरहेको छ, if dividend growth rate चाहिँ कन्सट्यान्ट हो भने भनेको छ क्या, सधैँभरि एउटै रेटले ग्रो हुन्छ भने त्यहाँनिर P5 चाहिँ कति हो क्यालकुलेसन गर भनेर सोधिरहेको छ। क्वेसनले नै त्यहाँ कन्सट्यान्टली यति पर्सेन्टेजले ग्रो हुन्छ भन्ने बित्तिकै that is constant growth model हो। कन्सट्यान्ट ग्रोथ मोडलको लागि P5 भनेर क्यालकुलेसन गर्नुपर्ने छ भने यहाँनिर D6 divided by KS minus GN भनेर गरेको हुनु पर्यो। ल अब यसमा लगेर भ्यालु पोस्ट गर्नको लागि पहिला सुरु D6 calculate गर्नु पर्यो, D6 पछि GN calculation गर्नु पर्यो र D6 calculation गर्नको लागि सबैभन्दा पहिले GN चाहिन्छ क्या। यहाँनिर हेर न, अघि भर्खर फर्मुलाको बारेमा डिस्कस गरे होइन, D6 is equal to सिधै क्यालकुलेसन गर्न सकिन्छ कन्सट्यान्ट ग्रोथ मोडलको लागि D6 is equal to D0 अनि 1 plus GN to the power 6 भनेर गर्ने हो। खोइ त त्यसो भए GN त क्वेसनमा कहीँ पनि दिएको छैन। त्यसो भए तिम्रो पहिला सुरुको काम भनेको GN कति हो त भनेर क्यालकुलेसन गर्नुपर्छ, त्यो चाहिँ फाइन्ड आउट गरेको हुनु पर्यो र GN calculation गरिसकेपछि बल्ल त्यहाँबाट D6 calculation हुन्छ र तिम्रो क्यालकुलेसन सुरु हुन्छ। त्यसो भए पहिला सुरु यहाँनिर फर्स्ट भनेर लेखिराख, GN calculation भनेर गर्ने अर ग्रोथ रेट क्यालकुलेसन गरेको हुनु पर्यो। अब ग्रोथ रेट क्यालकुलेसन गर्नको लागि तिमीलाई क्वेसनले त्यहाँनिर P0 भनेर प्रोभाइड गरेको छ क्या। अब त्यसो भए P0 भनेर प्रोभाइड गरेको छ भने यहाँनिर D1 divided by KS minus GN भनेर लेख्न सक्छौ। योबाट अब तिमीले GN calculation गर्नुपर्छ। हेर त, तिमीलाई P0 त क्वेसनले प्रोभाइड गरेको हो, P0 को P0 लेखिराख, D1 हामीसँग छैन, क्वेसनले D0 provide गरिरहेको छ। त्यसो भए D1 calculation गर्नको लागि D0 1 plus GN भनेर गर्ने, अनि योबाट D1 calculation भइदिन्छ डिभाइडेड बाई KS minus GN को KS minus GN भनेर लेख। ल अब यसमा लगेर भ्यालु पोस्ट गर्नतिर लाग्नु पर्यो। के के इन्फर्मेसन दिइरहेको छ त्यो सबलाई पोस्ट गर्ने हो र जुन इन्फर्मेसन छैन, जुन इन्फर्मेसन मिस आउट भइरहेको छ त्यसलाई चाहिँ क्यालकुलेसन गर्ने। हेर, माथि P0 भनेर I think 360 भनेर दिएको छ। ल, P0को ठाउँमा 360लाई लगेर पोस्ट गर अनि is equal to D0। हेर त, माथि D0 or last dividend भनेर तिमीलाई 24 रुपिज भनेर प्रोभाइड गरेको छ। यहाँनिर D0को ठाउँमा 24 भनेर गर अनि वान प्लस जिएनको फेरि वान प्लस जिएन भनेर गर्ने हो अनि divided by KS minus GN भनेर छ। केएस भनेको क्वेसनले प्रोभाइड गरेको छ 12% माइनस जिएनको, ल यहाँनिर माइनस जिएन भनेर लेखिराख्ने। अब क्रिस क्रस गर्ने, क्रस मल्टिप्लाई गर्ने, अगाडिको पछाडि, पछाडिको नम्बरलाई अगाडि लिएर जाने, क्यालकुलेसन हुन्छ। त्यो भनेको मतलब यो अगाडिको 360 र यो डिनोमिनेटरको पार्टलाई मल्टिप्लाई गर्न मिल्छ। ल, मैले चाहिँ स्टेप बाई स्टेप गरिदिएँ, आउँछ भने सिधै गर्न पनि सक्छौ। 360 अनि मल्टिप्लाई 0.12 माइनस जिएन भनेर लेखिराख अनि पछाडिको पार्टलाई हेर त, 24ले ब्राकेटभित्रको जति पनि टर्म छ त्यसलाई मल्टिप्लाई गर्ने हो। 24 मल्टिप्लाई 1 गर्दाखेरि 24 अनि 24 मल्टिप्लाई जिएन गर्दाखेरि यहाँबाट 24 जिएन भनेर क्यालकुलेसन भयो। अब फेरि यो ब्राकेट बाहिरको जुन 360 छ त्यो 360ले ब्राकेटभित्रको पार्टलाई मल्टिप्लाई गर्ने, 360 मल्टिप्लाई 0.12 भनेर गर, that is 43.2 भनेर आउने रहेछ। ल, यहाँनिर 43.2 लेख, माइनस 360 मल्टिप्लाई जिएन गर्दाखेरि 360 जिएन भनेर आयो, is equal to 24को again 24 अनि फेरि प्लस 24 जिएनको प्लस 24 जिएन। अब जिएन जिएनलाई एक ठाउँमा राख्ने, नम्बर नम्बरलाई एक ठाउँमा राख्ने हो क्या। यहाँ हेर त, अगाडिको 43.2 मैले जस्ताको त्यस्तै लेखेँ अनि पछाडिको 24लाई अगाडि लिएर आउने हो क्या। त्यो पछाडिको 24 अगाडि आउँदाखेरि माइनस 24 भनेर आउँछ अनि पछाडिको 24 जिएन जस्ताको त्यस्तै 24 जिएन हो अनि अगाडिको त्यो 360 जिएनलाई पछाडि लिएर जाने हो। त्यो पछाडि जाँदाखेरि प्लसमा जान्छ, 360 जिएन प्लस भनेर लेख। ल, यति गरिसकेपछि अब क्यालकुलेसन भइहाल्छ। हेर त, 43.2 माइनस 24 भनेर गर, यो गर्दाखेरि 19.2 भनेर अगाडिको पार्ट आउने रहेछ। यहाँनिर 19.2 लेख अनि is equal to 24 plus 360 गर्दाखेरि 384 भनेर आउँछ भन्ने लाग्छ। ल, 384 जिएन भनेर लेखिराख, 384 जिएन यो पनि भयो। त्यसो भए जिएन पछाडिको जस्ताको त्यस्तै, अगाडि 384लाई लिएर आऊ, 19.2 अनि 384 अगाडि आउँदाखेरि डिभाइडमा आउँछ, divided by 384 is equal to यहाँनिर जिएन भनेर लेख। ल, जिएनको भ्यालु क्यालकुलेट भयो र जिएनको भ्यालु क्यालकुलेट भयो भने बल्ल योबाट तिमीलाई सोधिरहेको P5 भनेर क्यालकुलेसन गर्न सक्छौ। गर त, 19.2 divided by 384 भनेर गर, that is 0.05 भनेर आउने रहेछ। यहाँनिर लेख 0.05 is equal to GN भनेर गर्ने र 0.05 भन्नुको मतलब त्यो 5% भनिरहेको हो। यहाँनिर GN is equal to 5% भनेर लेख्थ्यौ। ल, यति काम गरिसकेपछि अब बल्ल तिमीले जुन P5 calculation गर्नको लागि सोधिरहेको छ त्यो क्यालकुलेसन गर्न सक्छौ। अब यहाँ अगेन भनेर लेखिराख, माथिकै फर्मुलामा भ्यालु लगेर पोस्ट गर्न लागिरहेको, त्यो भएर अगेन भनेर लेख्ने। अनि P5 is equal to तिमीसँग अघि भर्खर फर्मुला थियो होइन, D6 divided by KS minus GN भनेर। D6 भनेको अब हामीलाई थाहा छ, अघि भर्खर पनि डिस्कस गरेको, त्यो भनेको D0 1 plus GN to the power 6 गरिसकेपछि योबाट D6 भनेर क्यालकुलेसन हुन्छ अनि डिभाइडेड बाई फेरि केएस माइनस जिएनको केएस माइनस जिएन भनेर लेखिराख। ल, योबाट P5 भनेर क्यालकुलेसन हुन्छ। D0 भनेको 24 रुपिज भनेर क्वेसनले प्रोभाइड गरेको अनि 1 प्लस जिएन भनेको 1 प्लस 0.05 अनि टु the power 6 भनेर गइराख D6 calculation गर्नको लागि अनि फेरि डिभाइडेड बाई केएस भनेको 0.12 भनेर क्वेसनले प्रोभाइड गरेको छ, माइनस जिएन भनेको अघि भर्खरै क्यालकुलेसन गरेको 0.05। अब यहाँनिर ध्यान दिने है, हामीलाई D6 calculation गर्नुपर्ने हो क्या है। अनि तिमीलाई D0 भनेर क्वेसनले दिइरहेको छ, त्यसो भए D6 is equal to के हो त फर्मुला? D0 अनि 1 plus GN to the power 6 गरिसकेपछि योबाट बल्ल D6 भनेर क्यालकुलेसन हुन्छ। यही पार्ट चाहिँ हामीले यो फर्मुलामा लगेर पोस्ट गरेको अरू सब्सटिट्युट गरेको, अरू केही पनि गरेको छैन। ल, क्यालकुलेटर थिचौँ, योबाट कति आउँछ हेर्ने है। 24 multiply 1.05 to the power 6 भनेर गर अनि divided by 0.12 minus 0.05 भनेर गर्ने, that is 459.46 भनेर आउने रहेछ। ल, लेखिदियो 459.46 है, 459.
समथिङ आएको छ, लेखिदेऊ 46 भनेर है। अनि एन्सर आइसकेपछि यहाँनिर हिन्स भनेर चाहिँ लेख्नुपर्छ। जे क्यालकुलेसन गरेको हो त्यसलाई लेख्ने हो क्या। Hence price of the stock at the end of fifth year भनेर क्यालकुलेसन गरेको लेख। Price of the stock at the end of भनेर लेख। Price of the stock at the end of भनेर गर्ने है। At the end of fifth year भनेर लेख। एन्ड अफ फिफ्थ इयर भनेर गइराख। फिफ्थ इयर is यति भनेर लेखिदेऊ है। That is 459.46 भनेर क्यालकुलेसन गरेको छौ। यो पार्ट चाहिँ लेखिदिइराख्ने। ल, यति गरिसकेपछि यो पनि एन्सरिङ हुन्छ। ल, अब चाहिँ म अर्को क्वेसन डिस्कस गराउँछु। 2080 क्वेसन नम्बर 14 भनेर छ। सबैजनाले यो क्वेसन हेर्ने है। 2080 question number 14, last year मात्र सोधेको क्वेसन र अघिसम्म डिस्कस गरेको क्वेसनभन्दा रिलेटिभली अलिकति चेन्जवाला पार्ट छ, त्यही भएर क्वेसनतिर ध्यान दिने। हेर के भन्दैछ, Janakpur Sweets Company is experiencing a period of rapid growth. Earnings and dividends are expected to grow at a rate of 10% during the next 2 years भनेर दिइरहेको छ। यहाँनिर ध्यान दिने। हेर त, earnings and dividends are expected to grow at a rate of 10% during the next 2 years भनेर दिएको छ। त्यहाँनिर ग्रोथ रेट भनेर दिएको हो। यहाँनिर पहिला सुरु त ग्रोथ रेट भनेर नोट डाउन गरिराख है। र यो ग्रोथ रेटलाई डिनोट गर्दाखेरि अर सिम्बोलाइज गर्दाखेरि तिमीले जिएन भनेर लेख्न पाउँदैनौ है। यसलाई जी भनेर लेख्ने, G is equal to 10 percentage। किन G is equal to 10 percentage भन्दा यहाँनिर केही वर्षसम्मको लागि मात्र ग्रोथ रेट दिइरहेको छ भने त्यसलाई जीले चाहिँ डिनोट गर्नुपर्छ क्या, जिएन भनेर लेख्न पाइँदैन। यहाँनिर नेक्स्ट 2 इयर्सको लागि मात्र 10 पर्सेन्टेजले ग्रो हुन्छ भनेर दिएको हो नि त। यसले केही सर्टन पिरियडसम्मको लागि मात्र ग्रोथ रेट दिइरहेको छ, सधैँभरिवाला ग्रोथ रेट दिएको नै होइन। त्यसो भए क्वेसनले यसरी केही वर्षसम्मको लागि मात्र ग्रोथ रेट प्रोभाइड गरिरहेको छ भने त्यसलाई डिनोट गर्दाखेरि जीले डिनोट गरेको हुनुपर्छ। यहाँनिर नेक्स्ट 2 इयर्सको लागि भनेको छ, त्यही भएर हामीले यहाँनिर यसलाई जीले डिनोट गऱ्यौँ, G is equal to 10%। अनि अर्कोमा at 8% in the third year भनेर भन्छ, फेरि अर्को ग्रोथ रेट दिइरहेको हो। यहाँनिर लेखिरहेको ग्रोथ रेट भनेर है। फेरि यसलाई पनि डिनोट गर्दाखेरि जीले डिनोट गर्ने हो। अब सेकेन्ड इयरसम्म चाहिँ 10 पर्सेन्टेजले ग्रो हुन्छ, थर्ड इयरमा जाँदाखेरि चाहिँ फेरि 8 पर्सेन्टेजले ग्रो हुन्छ है भनेर भन्यो। यहाँनिर 8 पर्सेन्टेज भनेर लेख र ब्राकेटमा थर्ड इयर भनेर लेख। ल, थर्ड इयरमा जाँदाखेरि चाहिँ यो ग्रोथ रेट 8 पर्सेन्टेज हो है भनेर भन्यो। अनि and at 5% constant rate thereafter ल त्यस पछाडि चाहिँ सधैँभरि फेरि 5 पर्सेन्टेजले ग्रो हुन्छ भनेर भन्यो। अब चाहिँ तिमीलाई कन्सट्यान्ट ग्रोथ रेट दिइरहेको हो, त्यसपछि फेरि यसलाई ग्रोथ रेटै भनेर लेखिरहेको है। अनि डिनोट गर्दाखेरि बल्ल यसलाई चाहिँ जिएनले डिनोट गरेको हुनुपर्छ। यहाँनिर जिएन लेख्ने, GN is equal to 5 percentage र 5 पर्सेन्टेजमा कन्सट्यान्ट भनेर लेखे पनि हुन्छ, there after भनेर लेखे पनि हुन्छ है। अब त्यसभन्दा पछाडि चाहिँ अर थर्ड इयरभन्दा पछाडि चाहिँ सधैँभरि 5 पर्सेन्टेजले ग्रो हुन्छ है भनेर क्वेसनले प्रोभाइड गरिरहेको हो। अनि company's last dividend was rupees 20। हेर त त्यहाँ लास्ट डिभिडेन्ड भनेको छ क्या, लास्ट भन्ने बित्तिकै गइसकेको पिरियडको कुरा गरिरहेको छ, पास्ट फर्ममा इन्फर्मेसन दिइरहेको छ। यसरी पास्ट फर्ममा इन्फर्मेसन दिइरहेको छ भने त्यो सबै D0 भनेर हुन्छ। त्यसपछि यसलाई तिमीले डिनोट गर्दाखेरि डिभिडेन्ड पेड भनेर डिनोट गर्नुपर्छ, डिभिडेन्ड पेड भनेर लेख र डिभिडेन्ड पेडलाई यहाँनिर D0 भनेर लेख्छौँ। D0 is equal to हेर त माथि रुपिज 20 भनेर इन्फर्मेसन दिएको रहेछ। ल, रुपिज 20 भनेर नोट डाउन गरिहाल्छौ। I think यहाँसम्म त प्रब्लम भएन है। अनि and the required rate of return on the stock is 15 percentage भनेर दिएको छ। यहाँनिर लेखिरहेको रिक्वायर्ड रेट अफ रिटर्न भनेर र स्टकमा तिमीलाई रिक्वायर्ड रेट अफ रिटर्न भनेर केही पर्सेन्टेज प्रोभाइड गरिरहेको छ भने त्यो रिक्वायर्ड रेट अफ रिटर्नको मतलब हुन्छ केएस। यहाँनिर लेखिराख्ने रिक्वायर्ड रेट अफ रिटर्न र KS, KS is equal to 15 percentage भनेर दिएको छ। ल, यो पनि भइहाल्यो है। यहाँसम्म त गिभन इन्फर्मेसन नोट डाउन गरेको प्रब्लम छैन। अब त्यसले ए नम्बरको क्वेसन हेर, calculate the value of the stock today भनेर क्वेसनले सोधिरहेको छ। आजको भ्यालु कति हो क्यालकुलेट गर भनेर सोधियो। त्यो भनेको P0 calculation गर भनेर सोधिरहेको। पहिला सुरु यहाँनिर गिभन सरी पहिला सुरु यहाँनिर क्वेसनले के कुरा सोधिरहेको भनेर चाहिँ नोट डाउन गरिहाल है। यहाँनिर price of the stock at today भनेर सोधिरहेको छ, price of the stock today भनेर लेखिराख है। र त्यसलाई डिनोट गर्दाखेरि P0ले डिनोट गर्नुपर्छ, price of the stock today भनेर लेख्ने र डिनोट गर्दाखेरि ब्राकेटमा P0 भनेर लेखिराख, P0 is equal to what भनेर गर्ने। अब यसरी प्राइस क्यालकुलेसन गर्नको लागि सोधिरहेको छ भने तिमीले टाइमलाइन बनाइहाल्ने हो क्या। टाइमलाइन बनायो भने त्यहाँनिर धेरै सजिलो हुन्छ र यो केसको लागि त स्पेसियली बनाउनै पर्छ। त्यहाँनिर क्वेसनमा तिनवटा ग्रोथ रेट दिइरहेको छ, एउटा 10%, अर्को 8% र 5% भनेर दिएको छ। यसरी दुईटा दुईटा भन्दा बढी ग्रोथ रेट दिने बित्तिकै it is super normal growth model। र सुपर नर्मल ग्रोथ मोडलको केसमा तिमीले टाइमलाइन बनाएर गर्यौ भने धेरै सजिलो हुन्छ र बिग्रिँदैन पनि। त्यसो भए यहाँनिर 1, 2, 3, 4, ल मैले 5 इयर्ससम्मको टाइमलाइन बनाएँ। त्योभन्दा पछाडि मैले डट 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 भनेर लेखिदिएँ है। अब माथि गिभन इन्फर्मेसनमा जे जे दिएको छ त्यसलाई यहाँ ल्याएर पोस्ट गर्ने हो क्या। पहिला सुरु रुपिज 20 भनेर लेख जिरो पिरियडको तल, अनि जिरो पिरियडबाट 1 इयरमा जाँदाखेरि 10 पर्सेन्टेजले ग्रो हुने हो। त्यहाँनिर 0देखि 1को बिचमा 10% भनेर लेख, अनि फेरि 1बाट 2मा जाँदाखेरि अगेन 10 पर्सेन्टेजले ग्रो हुने हो, because क्वेसनले तिमीलाई नेक्स्ट 2 इयर्ससम्म 10 पर्सेन्टेजले ग्रो हुन्छ भनेर भनेको छ है। त्यही भएर 0बाट 1मा जाँदा एकचोटि एक वर्ष, अनि फेरि 1बाट 2मा जाँदाखेरि अर्को वर्ष, बल्ल 2 वर्ष चाहिँ कम्प्लिट भयो। 2 वर्ष चाहिँ 10 पर्सेन्टेजले ग्रो हुन्छ है भनेर माथि भनेको थियो। अनि अर्कोमा थर्ड इयरमा जाँदाखेरि चाहिँ 8 पर्सेन्टेजले ग्रो हुन्छ है भनेर माथि गिभन इन्फर्मेसनमा लेख्या हो नि त। त्यसो भए 2 इयरबाट 3 इयर्समा जाँदाखेरि चाहिँ बल्ल त्यहाँनिर माथि 8% भनेर लेख, अनि 3 इयर्सबाट 4 इयर्समा जाँदाखेरि चाहिँ 5 पर्सेन्टेजले, त्योभन्दा पछाडि चाहिँ 5 पर्सेन्टेजले ग्रो हुन्छ इयर आफ्टर भनेर भनेको छ नि त क्वेसनले। अनि फेरि 4बाट 5मा जाँदाखेरि अगेन 5 पर्सेन्टेजले ग्रो हुन्छ। त्यो भनेको इन्फाइनाइट पिरियड, त्यो टाइमलाइनको छेउमा गर्ने, राइट ह्यान्ड साइडको छेउमा प्लस 5 पर्सेन्टेज भनेर लेख्ने। ल, इन्फाइनाइट पिरियडसम्म चाहिँ अब 5 पर्सेन्टेजले ग्रो हुन्छ। टाइमलाइन हेर्ने नभए गिभन इन्फर्मेसन हेर्ने। टाइमलाइन हेरे पनि गिभन इन्फर्मेसन हेरे पनि त्यहाँनिर तिनवटा ग्रोथ रेट छ क्या, एउटा 10%, अर्को 8%, अर्को 5%। यसरी दुईवटा भन्दा बढी ग्रोथ रेट अरू दुईवटा ग्रोथ रेट प्रोभाइड गर्ने बित्तिकै that is super normal growth model भनेर हुन्छ। र सुपर नर्मल ग्रोथ मोडल आउने बित्तिकै तिमीले टर्मिनल पिरियड र होराइजन पिरियड चाहिँ आइडेन्टिफाई गरेको हुनुपर्छ। त्यसको लागि यता ध्यान दिने। 0बाट 1मा जाँदाखेरि 10%, 1बाट 2मा जाँदाखेरि पनि 10% छुट्या छैन है। 2बाट 3मा जाँदाखेरि 8% यो पिरियडमा छुट्टियो है। एउटा कहाँ छुट्या रहेछ? 2 पिरियडमा छुटेको रहेछ। मैले त्यहाँ रेड पेनले मार्क गरिदिएको छु। अनि फेरि 3 इयर्सबाट फिफ्थ, 3 इयरबाट फोर्थ इयरमा जाँदाखेरि 5 पर्सेन्टेजले ग्रो भइरहेको छ, यहाँ पनि छुट्यो क्या है। 2बाट 3मा जाँदाखेरि 8% छुटेको थियो, फेरि 3बाट 4मा जाँदाखेरि 5% यहाँ पनि छुट्टियो, अनि फेरि 4बाट 5मा जाँदाखेरि 5% अब फेरि जस्ताको त्यस्तै छ। त्यसो भए यहाँ दुई ठाउँमा यो ग्रोथ रेटहरू ब्रेक भइरहेको छ। अब कुनलाई टर्मिनल पिरियड भन्ने अरू कुनलाई होराइजन पिरियड भन्ने त भन्दा जुन पिरियड पछि सधैँभरि एउटै रेटले डिभिडेन्ड ग्रो हुन सुरु भइरहेको छ त्यो पिरियडलाई चाहिँ हामी टर्मिनल पिरियड र होराइजन पिरियड भनेर भन्नुपर्छ। हेर त कुन इयर पछि सधैँभरि एउटै रेटले ग्रो हुन्छ? 3 वर्षपछि हेर त सधैँभरि 5%, 5%, 5%ले ग्रो हुन्छ। मैले त्यहाँनिर एरो ड्र गरिदिएँ। यहाँनिर हेर, यो एरोको अन्डरमा सबै 5% मात्र छ क्या। त्यसो भए तिम्रो लागि टर्मिनल पिरियड र होराइजन पिरियड भनेको कुन रहेछ? 3 इयर्स रहेछ भनेर बुझ्नु पर्यो। त्यहाँनिर 2 वर्षपछि पनि छुटेको हो क्या रेट, बट 2 वर्षको पिरियडलाई तिमीले टर्मिनल पिरियड भनेर भन्न पाउँदैनौ, because terminal period हुनको लागि त्यहाँनिर सधैँभरि एउटै रेटले ग्रो हुन सुरु भएको हुनुपर्छ है। त्यही भएर टर्मिनल पिरियड र होराइजन पिरियड भनेको तिम्रो लागि 3 वर्ष चाहिँ हो, त्यहाँनिर 2 वर्ष भनेर हुँदैन। 2 वर्षभन्दा पछाडि हेऱ्यो भने त त्यहाँनिर 8% पनि छ अनि 5% पनि छ नि त। 2 वर्षभन्दा पछाडि त दुईटा ग्रोथ रेट छ, त्यही भएर त्यो 2 वर्षपछि कन्सट्यान्ट ग्रोथ रेट सुरु भएको होइन, 3 वर्षबाट चाहिँ बल्ल कन्सट्यान्ट ग्रोथ रेट सुरु भइरहेको छ। यसरी जुन पिरियड पछि कन्सट्यान्ट ग्रोथ रेट सुरु भएको हो त्यो पिरियडलाई चाहिँ हामी टर्मिनल पिरियड र होराइजन पिरियड भनेर भन्छौँ। अब यति आइडेन्टिफाई गर्न आएको हो भने क्यालकुलेसन गर्न सकिन्छ। P0 is equal to भनेर पहिला सुरु फर्मुला डिराइभ गरिराख। P0 is equal to हामीलाई फर्मुला थाहा छ, D1 divided by 1 plus KS to the power 1 भनेर गर्ने है। अनि त्यस्तै गरेर फेरि अर्कोमा D2 divided by 1 plus KS to the power 2 भनेर गर्ने हो। लेखिराख D2 divided by 1 plus KS to the power 2 भनेर। अनि फेरि नेक्स्ट वान भनेको D3 divided by 1 plus KS to the power 3 भनेर गर्नु पर्यो। अब D3बाट तिमी अगाडि जान पाउँदैनौ है। जुन पिरियडमा गएर टर्मिनेट भइसकेको छ, जुन पिरियडमा गएर रेटहरू छुटेको छ त्यो पिरियडबाट तिमी अगाडि बढ्न पाउँदैनौ। D3बाट अगाडि जान पाइँदैन भने यही P3 भनेर तिमीले यसलाई फर्मुलालाई इन्ड गरिदिनु पर्ने हुन्छ। P3 divided by 1 plus KS to the power 3 भनेर लेख।
अब फर्स्टमा यो फर्मुलामा लगेर भ्यालु पोस्ट गर्नको लागि D1, D2, D3 र P3 calculation गरेको हुनुपर्छ। त्यसो भए D1 भनेर लेखिराख्नु। D1 calculation गर्नको लागि हामीलाई फर्मुला थाहा छ, D0 1 plus G गरिसकेपछि योबाट D1 भनेर क्यालकुलेसन हुन्छ। यहाँनिर किन जी लेखिरहेको, किन GN नलेखेको भनेर क्वेसन आउन सक्छ। हेर त यहाँनिर तिमी D0बाट D1मा जान खोजिरहेको हो अरू जिरो पिरियडबाट 1 इयरमा मुभ हुन खोजिरहेको हो। जिरो पिरियडबाट 1 इयरमा जाँदाखेरि त्यहाँनिर 10 पर्सेन्टेजले ग्रो भइरहेको छ। माथिको टाइमलाइन ध्यान दिने क्या, त्यही भएर टाइमलाइन बनाऊ भनेको हो। यहाँनिर हेर त, जिरो पिरियडबाट वानमा जाँदाखेरि 10 पर्सेन्टेजले ग्रो भइरहेको छ। मैले त्यहाँ रेड पेनले सर्कल गरिदिएको छु हेर्ने। यसको मतलब त्यो 10 पर्सेन्टेज भनेको हामीले जी भनेर डिनोट गरिरहेको छौँ। त्यही भएर हामीले यहाँ D1 is equal to D0 1 plus G चाहिँ भनेर लेख्छौँ। अब यहाँनिर D0 भनेको क्वेसनले 20 भनेर प्रोभाइड गरेको छ, यहाँनिर 20 भनेर लेखिराख है। अनि 1 प्लस जी भनेको जिरोबाट वानमा जाँदाखेरि कति पर्सेन्टेजले ग्रो भइरहेको छ, that is 10 percentage. त्यही भएर 0.10 भनेर लेख्ने। योबाट रुपिज 22 भनेर क्यालकुलेसन हुन्छ, लेखिदियो 22। I think यो भयो है। अब फेरि यस्तै गरेर D2 पनि क्यालकुलेसन गर्नु पर्यो। D2 calculation गर्नको लागि फेरि सेम है, अब चेन बनाउँदै जानुपर्छ। D2 is equal to यहाँनिर D1 अनि फेरि 1 प्लस जी भनेर लेख्ने हो। यहाँबाट फेरि ध्यान दिने, तिमी D1बाट D2मा जान खोजिरहेको हो, 1 इयरबाट 2 इयरमा जान खोजिरहेको हो। माथिको टाइमलाइन हेर त, 1 इयरबाट 2 इयरमा जाँदाखेरि कति पर्सेन्टेजले ग्रो भइरहेको छ, 10 पर्सेन्टेजले ग्रो भइरहेको छ। त्यसो भए तिमीले त्यो जीको ठाउँमा 10 पर्सेन्टेजलाई ल्याएर पोस्ट गर्नुपर्छ। टाइमलाइन बनाउने है, टाइमलाइनलाई युज गर्न चाहिँ सिक्नु पर्यो। त्यहाँनिर D1 भनेको अघि भर्खरै क्यालकुलेसन गरेको 22 भनेर छ, अनि 1 प्लस जी भनेको 10 पर्सेन्टेज हो क्या। वानबाट तिमी टूमा जान खोजिरहेको, 1 इयरबाट 2 इयरमा जाँदाखेरि ग्रोथ रेट 10 पर्सेन्टेज भनेर छ। ल यो गर्नु, 22 अनि मल्टिप्लाई 1.10 भनेर गर। यो गर्दाखेरि 24.2 भनेर क्यालकुलेसन हुन्छ। लेख रुपिज 24.2 भनेर है। योबाट D2 पनि क्यालकुलेसन भइदिइहाल्छ। अनि त्यस्तै गरेर फेरि D3 भनेर क्यालकुलेसन गर्नुपर्छ। यहाँनिर D3 भनेर लेखिराख, D3 is equal to same D2 अनि फेरि 1 प्लस जी भनेर लेखिराख। यहाँ पनि ध्यान दिने क्या, तिमी 2 इयरबाट 3 इयर्समा मुभ अन हुन खोजिरहेको हो, 2 इयरबाट 3 इयर्समा जानको लागि हेर त कति पर्सेन्टेजले ग्रो भएको छ माथि टाइमलाइनमा। त्यही भएर यो टाइमलाइन चाहिँ बुझ्नु पर्यो, टाइमलाइन चाहिँ बनाउन आउनु पर्यो। टाइमलाइन हेर्नलाई आयो भने तिमीले बिगार्दैनौ। हेर, 2 इयर्सबाट 3 इयर्समा जाँदाखेरि यो 8 पर्सेन्टेजले ग्रो भइरहेको छ। त्यसो भए जीको ठाउँमा 10 पर्सेन्टेज भनेर लेख्न पाइँदैन, 8 पर्सेन्टेज भनेर लेखेर क्यालकुलेसन गर्नुपर्छ। D2को ठाउँमा लगेर पोस्ट गर, that is 24.2 भनेर छ, अनि 1 प्लस जी भनेको अब चाहिँ 8 पर्सेन्टेज हो है, त्यहाँनिर 10 पर्सेन्टेज लेखेर गर्न पाइन्न। ल यति गर्ने, यहाँबाट कति आउने रहेछ क्यालकुलेट गरेर हेर न है। 24.2 अनि मल्टिप्लाई 1.08 भनेर लेख, it is 26.136 भनेर आउने रहेछ। लेखिदेऊ 26.136 भनेर है, रुपिज 26 पोइन्ट समथिङ आउँछ, 26.136 भनेर आयो। ल यहाँसम्म त भइहाल्यो है। अब यहाँनिर क्यालकुलेसन गर्नुपर्ने भनेको P3 भनेर छ क्या। P3 calculation गर्नको लागि अरू जुन पिरियडको प्राइस क्यालकुलेसन गर्नको लागि सोधे पनि त्यो इयरभन्दा पछाडि कुन मोडल हो भनेर आइडेन्टिफाई गरेको हुनुपर्छ। अब तिमीलाई यो केसमा P3 calculation गर्नको लागि सोधिरहेको छ भने थर्ड इयरभन्दा पछाडि कुन चाहिँ मोडल हो भनेर हेर्नुपर्छ, अरू थर्ड इयरभन्दा राइट ह्यान्ड साइडतिर चाहिँ कुन मोडल हो भनेर तिमीले आइडेन्टिफाई गरेको हुनुपर्छ। त्यसको लागि फेरि मैले माथिको टाइमलाइन यहाँ जस्ताको त्यस्तै कपी पेस्ट गरिदिन्छु, तिमीहरूले बनाउनु पर्दैन, यो बुझाउनको लागि मात्रै हो है। त्यहाँ माथि केरियो भने झन् बुझिँदैन, त्यही भएर मैले यहाँ फेरि अगेन ड्र गरेँ माथिको टाइमलाइन। हेर त, जिरोबाट वानमा जाँदाखेरि 10 पर्सेन्टेज, वानबाट टूमा जाँदाखेरि 10 पर्सेन्टेज, 2 इयर्सबाट 3 इयर्समा जाँदाखेरि अगेन 10 पर्सेन्टेजले, सरी 8 पर्सेन्टेजले ग्रो हुन्छ। यहाँनिर प्लस 8 पर्सेन्टेज भनेर लेख। अनि 3 इयर्सबाट 4 इयर्समा जाँदाखेरि 5 पर्सेन्टेजले ग्रो भइरहेको छ। यहाँसम्म त भयो। अनि इन्फाइनाइट पिरियडसम्म फेरि 5 पर्सेन्टेजले भनेर ग्रो हुन्छ। यहाँनिर इन्फाइनाइट पिरियड गरेर 5 पर्सेन्टेज भनेर लेख। त्यसो भए अहिले तिमीलाई थर्ड इयरको प्राइस क्यालकुलेसन गर्नको लागि सोधिरहेको हो क्या। त्यसो भए तिमीले यसरी थर्ड इयरभन्दा राइट ह्यान्ड साइडतिर चाहिँ हेर्नु पर्यो। हेर त, थर्ड इयरभन्दा राइट ह्यान्ड साइडतिर त्यहाँ कतिवटा रेट प्रोभाइड गरिरहेको छ, एउटा रेट हो, 5 पर्सेन्टेज मात्र छ। त्यहाँनिर मैले जुन एरो ड्र गरेको छु त्यो एरोको अन्डरमा हेर न, जस्ट ओन्ली 5 पर्सेन्टेज मात्र छ। यसरी थर्ड इयरभन्दा पछाडि त यो कुन मोडल रहेछ, कन्सट्यान्ट ग्रोथ मोडल रहेछ। त्यसो भए P3 calculation गर्नको लागि अब D4 divided by KS minus GN भनेर गरेको हुनुपर्छ। ल, यति पार्ट चाहिँ बुझिराख्ने। जुन पिरियडको प्राइस क्यालकुलेसन गर्नुपर्ने हो त्यो पिरियडभन्दा पछाडितिर राइट ह्यान्ड साइडतिर चाहिँ कुन मोडल छ भनेर चेक गर्ने हो क्या। अहिले हामीलाई P3 calculation गर्नुपर्ने छ। टाइमलाइन हेर न, थर्ड इयरभन्दा पछाडि थर्ड इयरभन्दा राइट ह्यान्ड साइडतिर त सधैँभरि 5 पर्सेन्टेजले मात्र ग्रो भइरहेको छ। त्यही भएर यो कन्सट्यान्ट ग्रोथ मोडल हो। कन्सट्यान्ट ग्रोथ मोडल छ भने P3 is equal to D4 divided by KS minus GN भनेर हुन्छ। ल, अब त्यसो भए D4 हामीसँग छैन। D4 calculation गर्नको लागि D3 छ अनि D3 1 plus GN गरिसकेपछि योबाट D4 भनेर क्यालकुलेसन हुन्छ अनि डिभाइडेड बाई केएस माइनस जिएनको केएस माइनस जिएन भनेर गर्ने। तिमीलाई थाहा छ क्या, यो D4 calculation गर्नको लागि यहाँनिर तिमीसँग D3 छ भने D3 use गर्नु पर्यो अनि D3 1 plus GN भनेर गर्ने हो। किन? थर्ड इयरबाट फोर्थ इयरमा गएकोवाला टाइमलाइन हेर त माथि, मैले माथिको टाइमलाइन चाहिँ सो गरेँ। थर्ड इयरबाट फोर्थ इयरमा जाँदा त 5 पर्सेन्टेजले ग्रो भयो नि त। अनि थर्ड इयरबाट फोर्थ इयरमा जाँदाको 5 पर्सेन्टेजलाई हामीले डिनोट गर्दाखेरि जिएनले डिनोट गरेको छ। त्यही भएर यहाँनिर D3 अनि 1 प्लस जिएन भनेर गरेको। ल, अब D3 त तिमीले माथि क्यालकुलेसन गरेको, that is 26.136 भनेर, अनि 1 प्लस जिएन भनेको 1 प्लस 0.05 भनेर लेख्ने है। अनि फेरि डिभाइडेड बाई केएस भनेर गरिरहेको। केएस भनेको हेर त कति पर्सेन्टेज क्वेसनले प्रोभाइड गरेको छ, that is 15% भनेर दिएको छ भन्ने लाग्छ। ल, 15% दिएको रहेछ। यहाँनिर केएसको ठाउँमा ल्याएर 15 पर्सेन्टेजलाई पोस्ट गरिदियो। एन्ड माइनस जिएन भनेको सधैँभरि ग्रो हुनेवाला रेट हो, that is 5% भनेर दिएको छ। ल, यहाँबाट कति आउने रहेछ क्यालकुलेट गर। 26.136 अनि मल्टिप्लाई 1.05 भनेर गर्ने अनि डिभाइडेड बाई 0.10 भनेर गर्नु। यो गर्दाखेरि 274.428 भनेर आयो। ल लेख 274.428 भनेर। योबाट बल्ल P3 calculation भयो। अब तिमीलाई P0 calculation गर्नको लागि सोधिरहेको हो भने माथि तिमीले जुन फर्मुला रेडी गरेका छौ नि, हो त्यो फर्मुलामा लगेर भ्यालु पोस्ट गर्ने। यहाँनिर पहिला सुरु त अगेन भनेर लेखिरहेको, त्यही माथिकै फर्मुलामा लगेर भ्यालु सब्सटिट्युट गर्नुपर्ने छ। त्यही भएर P0 is equal to D1 भनेर थियो। D1 भनेको 22 क्यालकुलेसन गरेको छौ अनि डिभाइडेड बाई 1 प्लस केएस, त्यो भनेको 0.15 भनेर लेख, टु the power 1। त्यस्तै गरेर अर्कोमा 24.2 भनेर D2 calculation गरेको छौ, 24.2 अनि डिभाइडेड बाई 1 प्लस केएस भनेको 1 प्लस 0.15 फेरि जस्ताको त्यस्तै अनि टु the power 2। फेरि अर्कोमा D3 भनेर छ, D3 भनेको 26.136 भनेर गर्ने हो अनि डिभाइडेड बाई फेरि 1 प्लस केएस भनेर गर्नु पर्यो। 1 प्लस केएस भनेको 1 प्लस 0.15 भनेर गर्ने हो, टु the power 3 लेख र फेरि P3 भनेर गर्नुपर्छ लास्टमा है। अब D3बाट तिमी अगाडि बढ्न पाउँदैनौ क्या, त्यही भएर D3 आयो भने यसलाई सकाउनको लागि P3ले सकाउनुपर्छ, P3ले इन्ड गरेको हुनुपर्छ। P3 भनेको 274.428 भनेर गरेको छौ अनि 1 प्लस केएस भनेको 1 प्लस 0.15 टु the power 3 भनेर गर्ने। ल, अब यो क्यालकुलेटर चाहिँ थिच्दै जाने, कति कति आउने रहेछ। एकैचोटि आउँछ भने एकैचोटि गर, आउँदैन भने स्टेप बाई स्टेप गर्दै जाने। पहिला गर 22 डिभाइडेड बाई 1.15 भनेर गर, त्यो गर्दाखेरि 19.13 भनेर क्यालकुलेसन हुन्छ। अब त्यसमा प्लस गर्दै जाने, plus 24.2 divided by 1.15 to the power 2 भनेर गर, कति आउँछ क्यालकुलेट गर है, 37.4291 भनेर आयो। अनि फेरि अर्कोमा plus 26.136 divided by 1.15 to the power 3 भनेर गर, यो गर्दाखेरि कति आउँछ 54.61 भनेर आयो। र लास्टमा गएर 274.428 गर, divided by 1.15 to the power 3 भनेर गरिदिने। यो गर्दाखेरि टोटलमा 235.05 भनेर आयो। ल, यो नै तिम्रो लागि P0 भनेर हुन्छ। लेखिदेऊ 235.054 भनेर आयो। ल, 054 रुपिज भनेर आउने रहेछ, अगाडि रुपिज भनेर पनि लेखिदिनु। र एन्सर क्यालकुलेसन भइसकेपछि त्यहाँनिर एक लाइन हिन्स भनेर चाहिँ लेख्नुपर्छ। Hence price of the stock at present is 235.054 भनेर एक लाइन चाहिँ लेखिदिने। यति काम गरियो भने बल्ल तिम्रो आन्सर कम्प्लिट हुन्छ है त। I think यो क्वेसन भयो भन्ने लाग्छ। अब यही क्वेसनको बी नम्बरमा हेर, calculate value of stock at the end of year one भनेर क्वेसनले सोधिरहेको छ। त्यो भनेको इयर वानको प्राइस क्यालकुलेसन गर भनेर सोधिरहेको हो, अर P1 calculation गर भनेर सोधिरहेको छ। अघि भर्खर त्यत्रो भनेको क्या, जुन पिरियडको प्राइस क्यालकुलेसन गर्नको लागि सोधेको छ त्यो पिरियडबाट राइट ह्यान्ड साइडतिर कुन मोडल छ भनेर पहिला सुरु आइडेन्टिफाई गर्नुपर्छ र त्यसको बेसिसमा मात्र बल्ल तिमीले फर्मुला युज गर्ने हो है भनेको थिएँ। फेरि मैले टाइमलाइन ड्र गरिदिएँ है, तिमीहरूले नबनाउँदा पनि हुन्छ, बुझ्दाखेरि भइहाल्यो। यहाँनिर माथिको टाइमलाइनमा पनि बुझाउन सकिन्थ्यो, बट त्यहाँ धेरै केयरमेट हुन्छ, त्यही भएर मैले फेरि अर्कै टाइमलाइन ड्र गरिदिएँ। यहाँनिर 0 1 2 3 4 र त्योभन्दा पछाडि डट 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 भनेर लेखेँ। अब माथिकै टाइमलाइन हो क्या, 0 पिरियडको तल 20 रुपिज भनेर छ, अनि 0बाट 1मा जाँदाखेरि यो 10 पर्सेन्टेजले ग्रो भइरहेको हो, यहाँनिर 10 पर्सेन्टेज गर, अनि 1बाट 2मा जाँदाखेरि अगेन 10 पर्सेन्टेजले ग्रो भइरहेको हो, बट 2 इयर्सबाट 3 इयर्समा जाने बेलामा यहाँनिर 8 पर्सेन्टेजले ग्रो भइरहेको छ र फेरि 3 इयर्सबाट 4 इयरमा जाने बेलामा यो 5 पर्सेन्टेजले ग्रो हुन्छ र इन्फाइनाइट पिरियडसम्म चाहिँ 5 पर्सेन्टेजले ग्रो हुन्छ है। सधैँभरि चाहिँ अब फेरि 5 पर्सेन्टेजले ग्रो हुन सुरु हुन्छ 3 वर्ष पछाडि भनेर भनेको थियो। र तिमीलाई अहिले प्राइस क्यालकुलेसन गर्नको लागि सोधिरहेको P1 हो क्या। त्यसो भए 1 इयरको लागि प्राइस क्यालकुलेसन गर्नको लागि सोधेको हो भने 1 इयरभन्दा राइट ह्यान्ड साइडतिर चाहिँ कुन मोडल छ भनेर हेर्नुपर्छ। यतातिर मैले त्यहाँ एरो ड्र गरिदिएको छु, हेर्ने। अब त्यसो भए 1 इयरलाई मैले सर्कल गरेँ र 1 इयरबाट यता राइट ह्यान्ड साइडतिर हेर्ने। हेर त, यो एरो जुन माथिको पार्टमा ड्र गरेको छु त्यो एरोको अन्डरमा अर यो एरोको तल कतिवटा रेट छ, एउटा 10 पर्सेन्टेज, अर्को 8 पर्सेन्टेज, अर्को 5 पर्सेन्टेज। त्यसो भए 1 इयरभन्दा राइट ह्यान्ड साइडतिर पनि तिम्रो सुपर नर्मल ग्रोथ मोडलै रहेछ। अब फेरि यसमा पनि सुपर नर्मल ग्रोथ मोडलवाला फर्मुला युज गर्नु पर्यो र क्यालकुलेसन गर्नु पर्यो। त्यसो भए यहाँनिर लेखिराख P1 is equal to, यहाँनिर P1 calculation गर्नुपर्ने छ भने D2बाट तिमीले सुरु गर्नुपर्छ है। यहाँनिर फेरि D1 भनेर लेख्ला होइन नि, यहाँनिर P1 calculation गर्नु पर्यो भने D2बाट सुरु गर्नुपर्छ अनि 1 plus KS to the power 1 भनेर लेख्ने। पावरमा जहिले पनि डिफरेन्स लगेर पोस्ट गर्ने हो क्या। यहाँनिर D2 भनेर छ, यहाँ P1 छ, यो दुईटा बिचको डिफरेन्स कति हो, एक वर्षको डिफरेन्स हो नि त है। सेकेन्ड इयरको डिभिडेन्ड अनि फर्स्ट इयरको प्राइस, त्यो 2 वर्ष माइनस 1 वर्ष गर्दाखेरि पावर 1 भनेर हुन्छ। अनि फेरि अर्कोमा D3 भनेर लेखिराख अनि divided by 1 plus KS to the power 2 भनेर गर्नुपर्छ। 1 plus KS to the power 2 गर। अब D3बाट तिमी अगाडि बढ्न पाउँदैनौ because third year भनेको तिम्रो लागि टर्मिनल पिरियड र होराइजन पिरियड भनेर थियो, अघि भर्खर आइडेन्टिफाई गरेको। त्यसो भए यहाँनिर P3 गर अनि डिभाइडेड बाई 1 प्लस KS भनेर गर अनि टु the power 2 को टु the power 2 भनेर लेखिराख्ने। ल, यसमा लगेर अब भ्यालु पोस्ट गर्न सुरु गर। सबै इन्फर्मेसन अब क्यालकुलेट गरिसकेको छ, यसमा लगेर भ्यालु पोस्ट गर्ने मात्र हो है। यहाँनिर हेरौँ, यो P1को भ्यालु क्यालकुलेट गर्नको लागि D2 divided by 1 plus KS to the power 1 plus D3 divided by 1 plus KS to the power 2 plus P3 divided by 1 plus KS to the power 2 भनेर गरेको छौ। अब त्यसो भए यो फर्मुलामा लगेर भ्यालु पोस्ट गर्नतिर लाग्नु पर्यो। सबै भ्यालु अलरेडी क्यालकुलेसन गरिसकेको छ, यसमा लगेर पोस्ट गर्ने मात्र हो। हेर त, D2 भनेर माथि तिमीले क्यालकुलेसन गरेको छौ, that is 24.2 भनेर गरेको, अनि डिभाइडेड बाई 1 प्लस KS भनेर 1 प्लस KS क्वेसनले प्रोभाइड गरेको, that is 0.15 to the power 1 भनेर लेख। अनि D3 भनेको हेर त 26 पोइन्ट समथिङ क्यालकुलेसन गरेको छौ, 26.136 भनेर क्यालकुलेसन गरेको रहेछ। यहाँनिर लेख 26.136 अनि फेरि डिभाइडेड बाई 1 प्लस KS भनेर गर्नु पर्यो। 1 प्लस KS भनेको 0.15 अनि टु the power 2। फेरि अर्कोमा P3 भनेर छ, P3 अघि भर्खरै तिमीले माथि ए नम्बरकै क्वेसन सल्भ गर्दाखेरि क्यालकुलेसन गरेको छौ, 274.428 भनेर क्यालकुलेसन गरेको रहेछ, 274.428 भनेर लेखिराख अनि डिभाइडेड बाई 1 प्लस KS है। 1 प्लस KS भनेको 1 प्लस 0.15 अनि टु the power 2 भनेर गरिदिने। ल, यति गरिसकेपछि यहाँबाट तिमीलाई चाहिने P1 भनेर क्यालकुलेसन भइहाल्छ। कति आउने रहेछ, क्यालकुलेटर थिच्दै जाऊ। 24.2 divided by 1.15 भनेर गर अनि प्लस फेरि अर्कोमा 26.136 divided by 1.15 to the power 2 भनेर गर अनि फेरि अर्कोमा प्लस 274.428 divided by भनेर गर है, divided by 1.15 to the power 2 भनेर गर्ने, that is 248.31 भनेर क्यालकुलेसन हुने रहेछ। ल लेखिदिऊ 248.31 भनेर क्यालकुलेसन भयो। यति गरिसकेपछि बी नम्बरको आन्सर पनि कम्प्लिट हुन्छ। अब।
सी नम्बरको क्वेसनमा हेर ल, मैले माथि स्क्रोल गरेँ, यो क्वेसन पनि डिस्कस गरिहालौँ। Calculate the dividend yield and capital gain yield for the first year भनेर सोधिरहेको छ। फर्स्ट इयरको लागि डिभिडेन्ड यिल्ड र क्यापिटल गेन यिल्ड क्यालकुलेसन गर भनेर सोधियो। अब त्यसो भए यहाँनिर सी नम्बर लेख, अनि पहिला सुरु डिभिडेन्ड यिल्ड क्यालकुलेसन गर्नको लागि सोधेको छ, यसलाई नोट डाउन गरिहालेँ डिभिडेन्ड यिल्ड भनेर है। डिभिडेन्ड यिल्डलाई डिनोट गर्दाखेरि डिवाईले डिनोट गर्नुपर्छ। डिवाई is equal to यहाँनिर लेखिराख D1 divided by P0। यहाँ फर्स्ट इयरको लागि डिभिडेन्ड यिल्ड क्यालकुलेसन गर्नको लागि सोधिरहेको हो क्या, त्यही भएर हामीले यहाँ D1 divided by P0 भनेर लेख्छौँ। इफ यही केसमा तिमीलाई dividend yield for second year calculation गर भनेको भए यहाँनिर D2 divided by P1 भनेर गर्नु पर्थ्यो है। क्वेसनले तिमीलाई सेकेन्ड इयरको डिभिडेन्ड यिल्ड कति र सेकेन्ड इयरको क्यापिटल गेन यिल्ड कति भनेर सोधिरहेको भए डिभिडेन्ड यिल्ड क्यालकुलेसन गर्दाखेरि सेकेन्ड इयरको लागि D2 divided by P1 भनेर गर्नुपर्छ। यो पार्ट ध्यान दिने है। तिमीलाई सधैँभरि फर्स्ट इयरकै सोध्छ भन्ने छैन, सेकेन्ड इयरको सोधिरहेको छ भने D2 divided by P1। अब D1 भनेको 22 भनेर क्यालकुलेसन गरेको छौ, अनि डिभाइडेड बाई P0 भनेको 200 समथिङ क्यालकुलेसन गरेको छ। माथि हेर त 235.054 भनेर क्यालकुलेसन गरेको छ, 235.054 भनेर लेखिराख। ल, यति गरिसकेपछि यहाँबाट तिम्रो डिभिडेन्ड यिल्ड क्यालकुलेसन हुन्छ। 22 divided by 235.054, that is 9.36% भनेर आउने रहेछ। लेखिदेऊ 9.36% है त। यति गर्ने हो। र यही क्वेसनमा फेरि क्यापिटल गेन यिल्ड क्यालकुलेसन गर भनेको छ, त्यसलाई चाहिँ मैले सर्टकट्स लेखिदिएँ CGY capital gain yield. र क्यापिटल गेन यिल्ड क्यालकुलेसन गर्नुपर्ने छ भने हामीसँग फर्मुला छ केएस माइनस डिवाई। ल गर, केएस भनेको क्वेसनले प्रोभाइड गरेको छ 15% माइनस डिभिडेन्ड यिल्ड भनेको भर्खरै क्यालकुलेसन गरेको 9.36%। योबाट कति आउँछ हेर्ने है। 15 माइनस 9.36 भनेर गर, त्यो गर्दाखेरि कति आयो क्यालकुलेट गरेर हेर्नु, that is 5.64% भनेर आउने रहेछ। लेखिदेऊ न है, 5.64%। ल, यति क्वेसन गरिसकेपछि यहाँनिर एक लाइन नारेसन चाहिँ लेखेको हुनुपर्छ। Hence dividend yield and capital gain yield are 9.36% and 5.64% respectively भनेर लेखिदिने। त्यस पछाडि बल्ल तिम्रो आन्सर कम्प्लिट हुन्छ। ल, यहाँसम्मको डिस्कसन भयो। बाँकी भएको केही पार्टको क्वेसन चाहिँ तिमीले गरेर आउने र फेरि अझै केही पार्टहरू सिक्नै बाँकी छ, त्यो पार्टहरू चाहिँ म आफै फेरि अर्को क्लासमा आएर अनि डिस्कस गरौँला है त।